सुशीला कार्की नेतृत्व सरकारको म्यान्डेट नै फागुन 21मा निर्वाचन गराउनु हो। त्यसका लागि सरकारले आवश्यक तयारी गरिरहेको छ। तर अझै पनि तोकिएकै मितिमा निर्वाचन हुनेमा संशय भने कायमै छ। निजी क्षेत्रले तोकिएकै मितिमा निर्वाचन होस् भन्ने चाहेको छ। जेनजी आन्दोलनबाट क्षति बेहोरेको निजी क्षेत्र अस्थिरतामा थप क्षति नपुगोस् भन्ने चाहन्छ। निजी क्षेत्रले तोकिएकै मितिमा भयरहित वातावरणमा निष्पक्ष निर्वाचन हुनुपर्ने मागसहित त्यसका लागि पूर्ण रूपमा सघाउने प्रतिबद्धता जनाएको छ।
जेनजी आन्दोलनका क्रममा ठूलो भौतिक क्षति बेहोरेको निजी क्षेत्रले मुलुकमा शान्ति, स्थायित्व र लगानी मैत्री वातावरणका लागि समयमै निर्वाचन हुनुपर्ने धारणा राखेको छ। मुलुकको दिगो शान्ति, स्थायित्व र लगानी प्रवर्धनका लागि समयमै निर्वाचन र जननिर्वाचित सरकार गठन आवश्यक रहेको ठहर निजी क्षेत्रको छ। त्यसका लागि सबै राजनैतिक दल, युवा लगायत सरकारवालाहरूसँग संवाद र सहकार्य गरेर समयमै निर्वाचन हुने सुनिश्चितता गर्न निजी क्षेत्रले सरकारसँग आग्रह गरेको छ। वर्तमान सरकारको मुख्य जिम्मेवारी नै फागुन 21मा निर्वाचन गराउनु रहेकाले समयमै निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन पूर्ण रूपमा सघाउने प्रतिबद्धता पनि निजी क्षेत्रले जनाएको छ।
निर्वाचित सरकारले नै राज्य सञ्चालन गर्नुपर्छ, गर्नुपर्छ। तर हामीले जति मुखले जसरी व्यक्त गरिरहे पनि मलाई लाग्छ 80% 90% नागरिकलाई तोकिएको समयमा निर्वाचन सम्पन्न हुन सक्छ भन्ने आधार बनिसकेका छैन। किनभने एउटा त जेल तोडेर अपराधीहरू फरार अहिले पनि 5-7 हजारको सङ्ख्यामा बाहिर छन्, लुटिएका हतियार पनि बाहिरै छन्।
सरकारले समयमै निर्वाचन सफलतापूर्वक, स्वच्छ, निष्पक्ष, भयरहित तरिकाले निर्वाचनलाई सम्पन्न गराउने र देशमा दिगो स्थायित्व ल्याउनलाई सहयोग गर्नको लागि निजी क्षेत्रबाट खेल्नुपर्ने भूमिका लागेको लागि हामीले पहल गरेका हौँ।
हामी निजी क्षेत्रको पनि दायित्व हुन्छ। अहिले इलेक्सनको कुरा गर्दैछ, शान्तिपूर्ण इलेक्सन हुनुपर्छ भनेर हामी भन्दैछौँ। काम कुनै न कुनै हिसाबले यो पोलिटिकल मुभमेन्टलाई एउटा पिसफुल तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी पनि साथ छौँ भनेर हामीले भन्न खोजेका छौँ।
मुलुकको शान्ति र कानुनी शासनले अन्तर्राष्ट्रिय छवि र लगानीमाथि गहिरो असर पार्छ। अहिले व्यवसायी भय र असुरक्षा महसुस गरिरहेको बताइरहेका छन्। व्यावसायिक सुरक्षाका लागि कानुनको प्रभावकारी कार्यान्वयन गर्न सरकारसँग आग्रह गर्दै लोकतान्त्रिक अभ्यासको निरन्तरतामा निजी क्षेत्रले सकारात्मक भूमिका खेल्ने जनाएको छ। तर पछिल्लो समय सरकारको सक्रियता र दलहरूको क्रियाकलाप हेर्दा कतै समयमै निर्वाचन नहुने र मुलुक थप अस्थिरतातर्फ धकेलिने हो कि भन्ने चिन्ता निजी क्षेत्रमा कायमै छ।
निर्वाचन होस् भन्ने चाहना चाहिँ छ निजी क्षेत्रको, नभएको होइन, तर निर्वाचन हुन्छ भन्ने कुरामा आशंका छ। निर्वाचन होस्, सुशासन तरिका व्यवस्थित तरिकाबाट निर्वाचन होस् र नयाँ सरकार आएर एउटा व्यवस्थित तरिकाबाट चाहिँ हाम्रो देशलाई सञ्चालन गर्ने प्रक्रियामा जाओस् भन्ने कुराको चाहना चाहिँ छ। तर निर्वाचन हुन्छ भन्ने ग्यारेन्टी चाहिँ अहिलेसम्म आभास भइसकेका छैन। त्यस कारणले यसमा पनि शङ्काको दृष्टिकोणले सबै प्राइभेट सेक्टरले हेरिरहेछ।
आन्दोलनपछि निजी क्षेत्रले व्यवसायलाई निरन्तरता दिनु चुनौतीपूर्ण भएको भन्दै सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। व्यावसायिक निरन्तरताका लागि लगानीको सुरक्षा हुनुपर्ने उनीहरूको माग छ। नेपालको कुल गृहस्थ उत्पादनमा निजी क्षेत्रको 80% भन्दा बढी योगदान छ भने देशभर प्रत्यक्ष र अप्रत्यक्ष गरी 50 लाख व्यक्तिलाई रोजगारी प्रदान गरेको छ। थप लगानी गर्न र रोजगारी सिर्जना गर्न तयार रहेको भन्दै त्यसका लागि वातावरण बनाउन जोड दिँदै आएका छन्। उसै त आर्थिक मन्दीका कारण ब्याङ्कमा 11 खर्ब बराबरको लगानी योग्य रकम र इतिहासकै सस्तो ब्याजदर भएकै बेलामा समेत लगानी गर्न डराइरहेको निजी क्षेत्र आन्दोलनपछि थप सशङ्कित छ। आन्दोलनका क्रममा 48 अर्बको भौतिक क्षति र 84 अर्बको नोक्सानी भएको प्रारम्भिक तथ्याङ्क छ। तर पनि खरानीबाट उठ्ने प्रण गरिरहेको निजी क्षेत्र समयमै निर्वाचन भएर स्थिर सरकार बन्ने र लगानी मैत्री वातावरण निर्माण हुने अपेक्षामा छ।